हेलो, नमस्ते, welcome back to my channel. आज चाहिँ म के भन्छु, डोनट कसरी बनाउने भनेर गर्दैछु। के अरे, देखिहाल्नु भयो होला, मैले फर्स्टमा बटर लगाएँ, अनि पछि मिल्क, वार्म मिल्क, अनि पछि यो सुगर लाउँदैछु, सुगर, अनि पछि फेरि यो पछाडि चाहिँ इस्ट लगाउने, यो इस्ट भयो, यो इस्ट लगाउने, एन्ड then यो सबै मिक्स गरेर अनि पछि फेरि सल्ट अलिकति लाउने, सल्ट पनि लाउने, सल्ट लगाइसके यो सबै मिक्स गर्ने, मजाले मिक्स गरेर के भन्छ अरे, मैदा लगाउने है। मैदा चाहिँ हामीले नेपाली पसलमा पनि पाइहाल्छ, मैदा लगाउने, अल पर्पज फ्लोर के। अनि पछि यो मैदा नि ठिक्क आफूलाई कति गर्नु छ त्यही अनुसार लगाएर मजाले निगर्नुपर्छ है। अनि मैले चाहिँ निगरिसकेर यस्तो नि भइसक्यो, डो बनिसक्यो। अब यसलाई होल नाइट छोडिदिने। यो चाहिँ मैले अघि नै देख्नुभयो होला, यो चाहिँ मैले हिजो नै डो मिक्स गरेर अनि पछि होल नाइट भिजाएको थियो। अब चाहिँ यसलाई म बेलेर के अरे डोनटको सेपमा ल्याउँछु ल। फेरि यसलाई म मिक्स मार्छु एकपल्ट, यसलाई फेरि के भन्छ मोल्नुपर्छ यसरी। चेक गर्दैछु यसलाई। चाहिँ थोरै ओइल नै लगाउनु पऱ्यो हातमा। यो ओइल लगायो भने चाहिँ हातमा टाँसिन्न नि त। ल, यस्तो गर्ने। यो डोलाई चाहिँ होल नाइट राख्यो भने चाहिँ मजाले डिफ्रोस्ट हुन्छ क्या। अनि पछि अब यसलाई म एकछिन यहाँ यसरी मार्छु। गर्ने। मैले चाहिँ डोनट पहिला नि एकपल्ट बनाइसकेको छु नि त। मेरो भिडियो चाहिँ कस्तो अक्वर्ड देखिरहेको छ होला, किनभने भिडियो गरिदिने मान्छे छैन, अनि मैले आफै स्ट्यान्डमा लगाएर गरिरहेको छु नि त, त्यही भएर माथि माथि हेरे जस्तो भएको होला। यस्तो गरेर यसरी बेल्ने एकछिन। आधी आधी गर्नु पर्ला, यो त एकदमै ठुलो हुन्छ जस्तो लाग्यो, आधी आधी गर्छु। यसलाई चाहिँ मजाले बेल्नुपर्छ, स्मुथ हुने गरी क्या, यो डो चाहिँ स्मुथ हुने गरी। अनि पछि भरे नै चाहिँ के अरे राम्रो हुन्छ अरे क्या डोनट, मजाले स्मुथ हुने गरी गर्न गऱ्यो भने। बेल्दै म बेल्छु। यसरी। अनि अब यो कप युज गर्छु ल, यसले सेप बनाउने यसरी। अनि पछि यो साह्रै ठुलो भएछ हौ यो त, केले गर्ने होला है? सानो यसलाई गरिदिनु पर्यो। यहाँ चाहिँ मैले डो बनाइसकेर, के अरे सेप बनाइसकेर राखेको छु। यसलाई चाहिँ अब एकछिन के भन्छ फुल्लिनु दिनुपर्छ क्या, यत्रो 15-20 मिनट राखेर। यति बनाइसकेको छु होइन। यो चाहिँ कतिवटा भयो मेरो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा भइसक्यो। त्यो भएछ है। ल हेर्नुहोस् त, अघि के अरे राखेको डो चाहिँ यिनीहरूको फुल्लेछ नि त है। अब यत्रो यत्रो फुल्ले, अघि नै अलिकति सानो सानो थियो नि त, अहिले चाहिँ यहाँ हेर्नु त डिफ्रेन्स भएर यत्रो यत्रो भयो नि त। अब चाहिँ यसलाई के भन्छ अरे म फ्राई गर्छु ल।
यहाँनिर चाहिँ मेरो ओइल रेडी भयो है। यहाँनिर ओइल रेडी गर्दैछु। अनि यहाँ चाहिँ मेरो डोनट राख्ने ठाउँ, यहाँ चाहिँ ओइल तातो हुँदैछ ल। अब यो ठिक्क तातो भएपछि चाहिँ मैले यहाँबाट मैले चाहिँ टेबलमा गरेछु कि यो ठ्याक्क ठ्याक्क ल्याउँदै यता म पकाउँछु। अब पहिला तेल हट होस् है। तेल चाहिँ मजाले हट हुनुपर्छ है। मजाले तेल हट भएपछि चाहिँ अनि फेरि यो आगोलाई चाहिँ सानो बनाउने क्या, लो फ्लेम गर्ने क्या, लो फ्लेममा पकाउने, नत्र फेरि यो डोनट सबै डढ्छ, बाहिर बाहिर मात्रै डढ्छ अनि भित्र चाहिँ फेरि काँचै हुन्छ क्या। अब चाहिँ यो तेल तातो भइसकेछ ल, यो ओइल वार्म भइसकेछ नि त। यस्तो मेरो भिडियो खिच्ने मान्छे नआएर स्ट्यान्डमा राखेँ, यता माथि भयो, यहाँनिर तेल तातो भयो। अब चाहिँ यहाँनिर त्यो डोलेर मैले यहाँ पकाउँछु ल डोनट लिएर। डोनट चाहिँ यहाँनिर यसरी पाक्दैछ है। अरू चाहिँ यहाँनिर यति भयो, अनि यहाँ चाहिँ अरू चाहिँ पाक्दैछ ल यसरी। ए, कालो भइजाने रहेछ छिट्टो। देख्दा त खानु खानु लाग्दो भएछ डोनट। कस्तो भयो टेस्ट चाहिँ अहिले म भन्छु ल, ट्राई गरेर। यो चाहिँ म नेपालको जस्तै बनाइदिन्छु, यो चाहिँ सेप नबनाउने क्या, नेपालमा यस्तै गर्छ नि त होइन, लोकलमा त म यस्तै गरिदिन्छु। लोकल डोनट। बरु हातैले बनाएको लोकलवाला मिठो हुन्थ्यो क्या हो। सेप। बरु यस्तो सेप त यो त प्योर लोकल क्या, नेपालमा यस्तै त हुन्छ नि होइन, लोकलवाला बनाएको भए हुन्थ्यो। ल, मेरो डोनट पनि सक्यो, बनाइसक्यो है। डोनट चाहिँ यहाँनिर छ, यस्तो छ, पाक्यो मेरो डोनट। अब म ट्राई गर्छु ल, डोनट कस्तो छ ट्राई गर्नु पऱ्यो। डोनट चाहिँ यस्तो भन्छ। म चाहिँ अब यो डोनट यत्तिकै टेस्ट गर्छु ल। अहिले चाहिँ अब हामीले अघि नै बिहानै कफी नै खाइसक्यो, अनि टी नै खाइसक्यो नि त, कफी खाइसक्यो नि त बिहानै। अनि पछि फेरि कफीसँग मिठो हुन्छ डोनट त खास गरिन। अनि कफी अघि खाइसक्यो, अनि अहिले मैले यो दिउँसोतिर बनाएको नि त, म यत्तिकै ट्राई गरेर देखाउँछु है टेस्ट कस्तो। यस्तो यस्तो सुन्नुभयो? यी यस्तो भयो। ट्राई गरेर देखाउँछु ल। भिडियो खिच्ने मान्छे नभएर यो स्ट्यान्डमा लगाएर खिचेर मिठो भएको छ। Come here. Come. Let's try donut. Come this side. Hello भन्नु।
Hello.
Okay, try this one.
Okay.
अहिले त तातो तातै छ, त्यति मिठो हुँदैन। यो त सेलाएपछि मिठो हुन्छ। Do you like it?
Yeah.
Okay, जाऊ। Go inside. सबै don't touch everyone. खाने? यो खाऊ न त, यो ल। ल। त्यो फिनिस गर्ने अनि खाने। ल। त खाइसक्यौँ है। मिठो भएछ। यति नै थियो आजको भिडियो चाहिँ है। मेरो डोनट रेसिपी यति नै थियो। अनि तपाईँहरू पनि यसै गरेर बनाएर खानु होला घरमा, मिठो हुन्छ चिया कफीसँग है। Thank you for watching. Bye bye. See you on my next video.
Bye bye, bye bye, bye bye, bye bye.